असला भाइ त देखा। आमाम, कत्रो उफ्रेको। अब गाइस असला यो प्योर पहाडी असला माछा हो। यो भर्खर भर्खर बिहे गरेको केटाहरूले खाने हो। उठिँदैछ त्यहाँनिर। असला छ असला। हाते कुरबाट पक्रिरहेको हो मैले यो।
कति धेरै हो माछा नि। अलिक परतिर छ, परतिर अलिक। ठुलो ठुलो
ठुलो ठुलो ठुलो तेरिका।
यस्तो डुवामा नि कत्रो कत्रो माछा। चेप्छ भने क्या फुटाउन त्यो भाइरल हुन्छ, खतरा चेप्दो रहेछ भनेर। चेपेको बनाउनु न। पछाडि गङ्गोटा छ, त्यसले चेप्छ है दाइ, चेप्छ है। हो? चेप्छ है, त्यो पछाडि पछाडि।
गङ्गोटा, गङ्गोटा।
चेप्छ है, चेप्छ।
गङ्गोटा। हात चेपिहाल्नु नि।
धर चेप्नु।
चेपो चेपो या। लित्तै पारिहाल्नु नि।
खतम बनाउ। कति निकाल्नु हो यतिमा?
धेरै नि यहाँ।
सक्यो पनि होला त यहाँ त अब।
अब सक्यो यो पोखरीमा। गाइस भाइ र मैले, होइन, उदित नेम्बाङ भाइ र मैले माछा पक्रेको हाते कुरबाट। आज अत्यधिक धेरैमा हामीले समाएको छौँ।
खतरा छ है।
ठुल्ठुलो पनि छ।
यो झन्डै उम्क्यो नि, मैले नदेखाएको।
भाइले नदेखायो भए यो चाहिँ उम्किहाल्यो। हामीले यति मारेछौँ आज हाते कुरबाट गाइस। यो फाकफोक थुम्बेको फाकफोक खोलामा हामीले यसरी मारेको छौँ। यो असला हेर्नुहोस् त, गङ्गटा पनि छ। माछाहरू मध्येको एकदमै मिठो माछा हो यो असला चाहिँ। यो लगभग 1000-2000 रुपियाँ केजी पनि किन्न पाइन्न। यो असला राम्रो हुन्छ। यो असला माछा खोलामा मात्रै पाइन्छ। यो पालेर पोखरीमा पालिन्न, भाग्छ मर्छ होइन। यो 2000 रुपियाँ केजी पर्छ। तर हामी 1 केजी जति बेच्छौँ पनि होइन, कि बेच्दैनौँ? बेच्नुपर्छ होइन।
आजको नाम
आजको मेकाइ यो हाम्रो जम्मा 3 घन्टाको, 4 घन्टा दुःख गरे भए यो झोलाले नअट्ने हो। आजको माछा अब समाएको भिडियो हामी लाउँदैछौँ भाइ र म। सबैजनाले हेरिदिनु होला, माया गर्नु होला सम्पूर्णले। मेरो उदिप नेम्बाङ भाइ र मैले आज माछा समाएछौँ।